जय मसीह, यहाँहरू सबैजनालाई स्वागत छ। आज फेरि पनि अर्को एउटा नयाँ भिडियोमा म यहाँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु। आशा गर्दछु यहाँहरू सबैजना परमेश्वरको अनुग्रहले सन्चै अनि आरामै हुनुहुन्छ होला। म तपाईँहरूको आजमा एउटा फेरि सन्देश लिएर तपाईँको माझमा आएको छु कि हामीले हाम्रो बोलावट थाहा हुँदा हुँदै पनि हामीले हामीलाई समस्या होइन संसारका कुराहरूमा हामीले मन लगाएको कारणले, ध्यान लगाएको कारणले गर्दाखेरि होइन, यो संसारको चिन्ता अनि फिक्रीमा हामी अल्झेको कारणले गर्दाखेरि येशू ख्रीष्टको बोलावटलाई हामीले कतिपय थाहा पाउन सक्दैनौँ। र त्यही उदाहरणको रूपमा मैले आज पत्रुसको एउटा घटना होइन, जुन चाहिँ येशू ख्रीष्ट पानीमाथि हिँडिरहनु भएको बेलामा पत्रुसलाई येशूले बोलाउनु भएको थियो, आऊ तिमी आउन चाहन्छौ भने पानीमाथि हिँड्न सक्छौ भनेर येशू ख्रीष्टले बोलाउनु भयो। र पहिलो प्राथमिकतामा पत्रुसले भने म आउन चाहन्छु र येशूले भन्नुभयो आऊ भन्नुभयो र पत्रुस गए पनि। जबसम्म येशूलाई हेर्दै सिधा सिधा जाँदै थिए, उनले दायाँ बायाँ समस्यामा होइन त्यो समुद्रको गहिराईलाई हेरेनन्, दायाँ बायाँको छालहरूलाई हेरेनन्, सिर्फ येशू ख्रीष्टलाई हेर्दै अघि बढ्दाखेरि नै उनलाई कुनै पनि समस्या आएको थिएन, कुनै पनि उनलाई डर आएको थिएन। तर जब उनले तल पानीलाई हेर्न थाले, पानीमा हिँड्दै गर्दाखेरि त्यो समुद्रलाई हेर्न थाले, त्यो छालहरूलाई हेर्न थाले, वरिपरि हेर्न थाले, तल हेर्न थाले, त्यसपछि पत्रुस डराएका छन् र उनी डुब्न पनि पुगे र येशू ख्रीष्टले आएर हात समातेर निकाल्नुभयो र बचाउनुभयो। र यही उदाहरण हामीले हेर्न सक्छौँ कि जब हामीले संसारका होइन चिन्ता अनि फिक्री होइन हरेक थोक समस्या कारणले गर्दाखेरि हामी येशूको बोलावटमा उहाँलाई हेरेर नहिँडेको कारणले गर्दा कतिपय समयमा हामी त्यसरी नै हामी परमेश्वरदेखि टाढा हुन पुग्छौँ र हामी यही संसारको समस्यामा हामी दलदलमा परेर चाहिँ हामी उहाँदेखि उहाँको बोलावटलाई थाहा हामीलाई पाए तापनि हामी त्यो गर्दैनौँ र यही संसारको चिन्ता अनि फिक्री कारणले गर्दाखेरि हामीलाई तल दलदलमा हामीलाई लान्छ र परमेश्वरको काम गर्नदेखि हामीलाई टाढा लैजाँदछ। त्यसै कारणले गर्दाखेरि आज हामीले येशू ख्रीष्टलाई हेर्न नछोडौँ, उहाँलाई पछि लाग्न हामीले छोड्नु हुँदैन। चाहे जस्तोसुकै परिस्थिति आओस्, जस्तोसुकै समस्या आओस्, उहाँले हामीलाई कहिले पनि एक्लो छोड्नु हुँदैन। उहाँ हाम्रो साथमा सधैँभरि हुनुहुन्छ। उहाँ आदि र अन्त्य अनि अल्फा अनि ओमेगा परमेश्वर हुनुहुन्छ। उहाँ साथमा भएपछि हामी कुनै कुरा पनि डराउनु पर्ने छैन। पहिला प्रथम तपाईँले आफ्नो बोलावट थाहा पाउनुहोस् र येशूलाई हेर्नुहोस्, अरू दायाँ बायाँ नहेर्नुहोस्, उहाँमाथि पूर्ण भरोसा राख्नुहोस्। उहाँले गर्नुहुन्छ, मेरो जीवनमा उहाँले राखिदिनु भएको योजना पुरा हुनेछ एक दिन भनेर तपाईँ विश्वासको साथ हिँड्नुहोस्। तपाईँ कुनै पनि समस्या, कुनै पनि कुराहरूदेखि तपाईँले संसारका चिन्ता अनि फिक्रीका समस्याका कुराहरूले तपाईँलाई केही पनि कुराले तपाईँलाई परमेश्वरको त्यो बोलावटमा उहाँलाई हेर्नको निम्ति, उहाँको मुहारलाई हेर्नको निम्ति तपाईँलाई कुनै पनि कुराले रोक्ने छैन। जब उनी येशूको बोलावटमा अघि बढ्दै थिए, अब अघि बढ्दा थिए, तर समस्या थिएन नि। मैले अघि नै पनि भिडियोमा यहाँलाई भनिसकेँ, समस्यालाई नहेरौँ। आज संसारका हरेक मानिससँग समस्या छ। हामीले यो नसोचौँ कि सिर्फ मसँग मात्र समस्या छ, होइन, हरेक मानिससँग आफ्नै समस्या छ, आफ्नै पीडा छ। सबै कुरा पर्फेक्ट भएको, सबै कुरा भएको, सबै कुरा भरिपूर्ण भएको मानिस कोही पनि छैन संसारमा। एउटा न एउटा खल्लो छ मानिसको जीवनमा। कसैको रुपियाँ पैसा धन सम्पत्ति होला, कसैको सन्तानको अभाव होला, कसैलाई होइन विभिन्न प्रकारका अभावहरू हुन्छन्, कसैलाई धेरै प्रकारका अभावहरू। मानिससँग कोही पनि पूर्ण छैन, एउटा एउटा अभाव हामी सबैमा छ र त्यो हामीले नहेरौँ। हामीले ख्रीष्टमालाई हेरेर हिँडौँ र उहाँको बोलावटलाई हामीले थाहा पाउन सकौँ र उहाँको काम गर्नको निम्ति अघि बढेका छौँ। जुन प्रकारले अगाडि बढेका छौँ हामी त्यही प्रकारले नै हामी अघि बढ्न सकौँ, हामी पछि नहटौँ। संसारको यो फिक्री, चिन्ता अनि कुराहरूले, समस्याको कारणले गर्दाखेरि येशूको काम गर्न नछोडौँ, उहाँलाई हेर्न नछोडौँ। तपाईँले जब उहाँलाई हेर्न छोड्नुहुन्छ, जब तपाईँले उहाँको मुहारदेखि तपाईँ टाढा भाग्न खोज्नुहुन्छ, तब त्यसरी नै जब पत्रुस अघि बढ्दै थिए, येशूलाई मुहार हेर्दै अघि बढ्दै थिए, तब उनले दायाँ बायाँ समुद्रको छालहरूलाई, गहिराइहरूलाई होइन तल हेर्न थाले र डराए। हो, त्यस्तै नै आज हाम्रो येशू बाहेक अरू कुरामा हामी बढी ध्यान छ भने, येशूलाई हामीले हेरेर, उहाँको मुहारलाई हेरेर, येशू ख्रीष्टलाई हेरेर हामी अघि बढेका छैनौँ भने त्यसरी नै हामी पनि अल्मलिन्छौँ र परमेश्वरको काम गर्न सक्दैनौँ र यही संसारको कुराहरूले यही संसारको दलदलमा हामी फस्न पुग्छौँ। र समस्या र चिन्ताको कुराहरूलाई, फिक्री कुराहरूलाई नहेर्नुहोस्। समस्या हामी जब हेर्छौँ र त्यसले चिन्ता अनि फिक्री निराशा ल्याउँछ। सबै कुरा परमेश्वरको हातमा राख्नुहोस्। उहाँको नियन्त्रणमा सबै कुरा उहाँको नियन्त्रणमा छ। उहाँको बाहिर, उहाँको नियन्त्रण बाहिर केही पनि कुराहरू छैनन्। येशू ख्रीष्टले जुन योजना अनि तपाईँ हामीलाई राख्नुभएको छ त्यो एक दिन पुरा भएरै छोड्नेछ। आफूमाथि विश्वास राख्नुहोस्। पहिलो प्राथमिकतामा परमेश्वरमाथि विश्वास राख्नुहोस्, त्यसपछि आफूमाथि पनि विश्वास राख्नुहोस्। र तपाईँले जुन योजना परमेश्वरमा राख्नुभएको थियो, हैन, परमेश्वरले तपाईँको योजना राख्नुभयो त्यो पुरा गर्नुहुनेछ र तपाईँ ख्रीष्टमा पनि अगाडि बढ्नुहुनेछ। समस्यामा हामी हेरेर डराउने होइन। आज येशू ख्रीष्टले भन्नुभएको छ, तिमीहरू के देखेर डराउँछौ? आकाशका हैन चराचुरुङ्गीलाई हेर, मैदानका लाली फुलहरूलाई हेर, न त तिनीहरूले कटनी गर्छन् न छर्छन्, तर पनि स्वर्गीय पिताले तिनीहरूलाई खुवाउनुहुन्छ भनेर उहाँले भन्नुभएको छ। झन् हामी त उहाँले उत्तम प्राणी बनाउनु भएको, आफ्नै स्वरूपमा उहाँले सृष्टि गर्नुभएको हामीलाई भने हामी के कुरामा आज चिन्ता अनि तनाव लिएर हिँडिरहेका छौँ? हामीले किन परमेश्वरमाथि पूर्ण भरोसा राख्न सकेका छैनौँ? उहाँ जीवित परमेश्वरले हामीलाई भन्नुभएको कुरा हो यो। येशू ख्रीष्टले आफ्नो स्वयं मुखबाट हैन बोल्नुभएको वचन उहाँले हो। यो कुरालाई हामीले किन विश्वास गर्न सक्छौँ? किन हामी चिन्ता लिन्छौँ? किन फिक्री गर्छौँ संसारको थोकको कुराहरूले? किन हामीले येशूको मुहारलाई हेरेर अगाडि बढ्न सकिरहेका छैनौँ? किन हामी आज यही संसारमा अल्मलिरहेका छौँ? हरेक कुराहरूमा आज हामी निराशा छौँ। तपाईँ निराशा नहुनुहोस्। जब तपाईँ निराशा हुनुहुन्छ, समस्यालाई तपाईँले हेर्न थाल्नुहुन्छ, तपाईँ ख्रीष्टमा अगाडि बढ्न सक्नुहुँदैन। पत्रुसले त्यसरी नै समस्यालाई हेरे अघि बढ्दै गर्दाखेरि। त्यसरी नै समस्या होइन त्यो डरका कुराहरूलाई तपाईँले नहेर्नुहोस्। ख्रीष्ट हाम्रो साथमा हुनुहुन्छ होइन, उहाँले कहिले पनि छोड्नु हुँदैन हामीलाई। र उहाँको वचन तपाईँले याद गर्नुहोस्, उहाँको वचनलाई तपाईँ पढ्नुहोस्। जब तपाईँ उहाँको वचनलाई पढ्नु हुँदैन, उहाँको भनेको कुराहरू तपाईँलाई थाहा छैन भने तपाईँ निराशा हुनुहुन्छ। येशू ख्रीष्टले भन्नुभएको छ, मेरो सन्तान ज्ञानको कमीको कारणले गर्दा नाश भइरहेका छन् भन्नुभएको छ। आज त्यो ख्रीष्टको ज्ञान होइन, त्यो बाइबलको ज्ञान, वचनको ज्ञान तपाईँहरूसँग छ कि छैन? त्यसले पनि धेरै नै प्रभाव पार्दछ येशू ख्रीष्टमा अगाडि बढ्न, उहाँलाई हेरेर हिँड्न अगाडि बढ्नको निम्ति। यदि हामी वचनमा हामी आत्मिक रूपमा हामी कमजोर छौँ भने, आत्मिक रूपमा हामी परिपक्व छैनौँ भने यसले हामीलाई होइन सजिलै परमेश्वरदेखि टाढा लैजाँदछ। त्यस कारणले शैतानले तपाईँको जीवनमा काम गर्ने मौका पाउँदै तपाईँको जीवनमा वचनका कुराहरू छैनन् भने, उहाँको ज्ञानहरू छैनन् भने तपाईँ नाश भएर जानुहुनेछ। उहाँको वचनको ज्ञानहरू तपाईँ लिनुहोस्, वचन पढ्नुहोस्। र त्यो पढ्ने मात्र होइन, पढेर आफूलाई धोका दिने मात्र होइन, तर त्यो कुरा लागू गर्ने पनि तपाईँ हुनुहोस्। र उहाँमाथि पूर्ण रूपमा जब तपाईँले भरोसा गर्नुहुन्छ, तपाईँलाई केही कुराले पनि रोक्न सक्दैन। परमेश्वरमा अगाडि बढ्न, उहाँको मुहारलाई हेरेर हिँड्न केही कुराले पनि रोक्न सक्दैन। र जब हामी डराउँछौँ होइन, हामी समस्यामा अनि हामी चारैतिर वरिपरिको कुराहरूलाई हेरेर हामी डराउँछौँ, तर त्यो डरले चाहिँ हाम्रो विश्वासलाई कमजोर बनाउँछ। जब जब हामी डराउँछौँ होइन, हामी समस्यामा आइपर्दाखेरि होइन, विभिन्न कुरा प्रकारको परिस्थितिमा हामी डराउँछौँ भने त्यसले कुरा एउटा परमेश्वरप्रति एउटा शङ्का पनि ल्याउँछ र विश्वासलाई यसले कमजोर बनाउँछ। मैले तपाईँलाई भनिसकेँ, आज हामी तपाईँ कुन परिस्थितिमा भएर गुज्रिरहनु भएको छ, के परिस्थिति तपाईँको छ त्यो म जान्दिनँ, तर ख्रीष्टले हामीलाई उहाँले एउटा प्रतिज्ञा दिनुभएको छ कि नडराऊ, म तिम्रो साथमा छु, विश्वास गर, सबै कुरा सम्भव छ भनेर भन्नुभएको छ। यो कुरालाई याद राख्नुहोस्, विश्वासमा अघि बढ्नुहोस्, डरलाई होइन येशूलाई हेर्नुहोस्, समस्यालाई होइन, चिन्ता फिक्रीलाई होइन, येशूलाई हेर्नुहोस्। हरेक परिस्थितिमा हरेक समयमा ख्रीष्टलाई हेरेर अगाडि बढ्नुभएको होस्। यदि हामी ख्रीष्टलाई हेरेर अगाडि बढ्छौँ भने बाँकी कुराहरू हामीलाई केही कुराहरू जस्तो पनि लाग्दैन। जब हामी ख्रीष्टमा अघि बढ्न थाल्छौँ भने, ख्रीष्टमा आत्मिक रूपमा हामी अघि बढ्न थाल्छौँ भने त्यो परमेश्वरको शान्ति, त्यो अनुग्रह होइन हाम्रो हृदयमा आउँदछ र हामी जस्तोसुकै समस्या, जस्तोसुकै परिस्थितिमा पनि आज हामी ख्रीष्टमा अगाडि बढ्न सक्छौँ। त्यसपछि तपाईँले होइन, तपाईँ अब समस्या तपाईँहरू कसले जतिजनाले पनि भिडियो हेरिरहनु भएको छ, तपाईँको जीवनमा समस्या, चिन्ता, फिक्री के के छन् त्यो।
त्यो म जान्दिनँ, होइन, परमेश्वर जान्नुहुन्छ। तर तपाईँको त्यो समस्यामा डरमा हुँदा पनि ख्रीष्टलाई पुकारा गर्न नछोड्नुहोस्। ख्रीष्टमा तपाईँ झन् अगाडि बढ्नुहोस्, आत्मिक रूपमा तपाईँ अगाडि बढ्नुहोस्। त्यो झन् डराएर होइन, तपाईँ शङ्का गरेर विश्वासमा तपाईँ पछाडि नहट्नु भएको होस्। र जब पत्रुस पानीमाथि हिँडिरहेका थिए, तब उनी डुब्न थाले र उनले भनेका छन्, प्रभु मलाई बचाउनुहोस् भनेर उनले पुकारे र येशूले तुरुन्तै बचाउनु भएको छ। येशूले तुरुन्तै बचाउनु भएको छ। उहाँले कति पनि समय लगाउनु भएको छैन। उहाँले तपाईँ अनि हामीलाई पनि छोड्नु हुँदैन। उहाँले तपाईँलाई हामीलाई पनि कहिले पनि उहाँले हामीलाई एक्लो छोड्नु हुँदैन। उहाँ सदैव हाम्रो साथमा हुनुहुन्छ। सिर्फ तपाईँले पुकारा गर्न थाल्नुहोस्, ख्रीष्ट मसित हुनुहुन्छ, म हरेक समस्यामा पनि यो समस्या म पार गर्न सक्छु, यो समस्याबाट, यो परिस्थितिबाट म विजय हुन सक्छु भनेर जब तपाईँले घोषणा गर्नुहुन्छ, तब तपाईँमा त्यो ख्रीष्टको शक्ति आउनेछ, त्यो ख्रीष्टको सामर्थ्य आउनेछ र तपाईँले जस्तोसुकै समस्या परिस्थितिमा पर्दा पनि तपाईँहरू बच्नुहुनेछ। हामीले परिस्थितिभन्दा येशूलाई बढी हेर्ने गरौँ। मैले भिडियोमा अघि पनि परिस्थितिभन्दा हामीले येशूमा अझै दृढ विश्वास हामी अगाडि बढ्दै गरौँ। विश्वास राखौँ न, उहाँ मेरो साथमा हुनुहुन्छ, उहाँले मलाई कहिले पनि छोड्नु भएको छैन, म एक्लो छैन, म टुहुरो छैन, उहाँ सदा सर्वदा मेरो साथमा हुनुहुन्छ। उहाँले भनेका वचनका कुराहरू, प्रतिज्ञा कुराहरू, येशूले मलाई जुन राखिदिनु भएको कुरा छ, जुन योजनामा उहाँले मलाई राख्नको निम्ति, जुन योजनाको निम्ति उहाँले मलाई बनाउनु भएको छ, त्यो योजनाको निम्ति म बनिएको हुँ र त्यो योजना मेरो जीवनमा पुरा भएरै छोड्छ भने जब तपाईँले विश्वास गर्नुहुन्छ, तपाईँ अझ बढी समस्या अनि चिन्तामा फिक्रीमा पनि हरेक कुरामा तपाईँ अझ अगाडि बढ्न थाल्नुहुन्छ। तब तपाईँको विश्वास दृढ हुन्छ, तपाईँको विश्वास बलियो हुँदै जान्छ र तपाईँ झन् आत्मिक रूपमा अझ बलियो हुँदै जानुहुनेछ। यदि तपाईँले त्यो समस्या, त्यो चिन्ताको होइन, हरेक परिस्थितिमा तपाईँले झन् येशूमाथि विश्वासमा शङ्का गर्न थाल्नुभयो भने, उहाँलाई तपाईँले दोष लाउन थाल्नुभयो भने झन् तपाईँ परमेश्वरमा अगाडि बढ्न सक्नु हुँदैन। तपाईँ अझ दलदलमा फस्दै जानुहुन्छ र जसरी पत्रुस डुब्न खोजेका थिए त्यसरी नै हामी डुब्छौँ र दुष्टले हामीलाई पक्रिन्छ र अनन्त मृत्युमा उसले लैजान्छ र ख्रीष्टसँग हामीलाई फेरि होइन नयाँ हुन जोड्नको निम्ति, त्यो सम्बन्ध फेरि स्थापित गर्नको निम्ति धेरै नै गाह्रो बनाउँदछ। र अब म भिडियोको अन्तिम अन्तिम पनि आइसकेँ र भिडियोलाई अन्तिम गर्नभन्दा अगाडि म तपाईँको माझमा एउटा वचनको खण्ड पढेर म भिडियोलाई अन्तिम गर्न चाहन्छु। हिब्रू 12:2 यसरी लेखिएको छ, हाम्रा विश्वास सुरु गर्नुहुने र पुरा गर्नुहुने येशूलाई हेरौँ, जसले उहाँको सामुन्ने राखिदिएको आनन्दको निम्ति अपमानलाई केही जस्तो नठानी क्रुसको कष्ट भोग्नुभयो र परमेश्वरको सिंहासनको दाहिनेमा विराजमान हुनुहुन्छ। आमेन। विश्वास सुरु गर्नुहुने हाम्रो येशूलाई हेरौँ। येशूलाई हेर्न हामीले नछोडौँ, उहाँको मुहारलाई हेर्न नछोडौँ, उहाँदेखि हामी टाढा नजाउँ। न त यो कुरा भन्दै गर्दा कतिलाई यो मनमा यो आयो होला, म यस्तो समस्यामा छु, चिन्तामा, फिक्रीमा, समस्या हरेक कुरा मेरो जीवनमा छन्, तर म किन परमेश्वरलाई किन अगाडि बढ्ने, किन म परमेश्वरलाई फेरि पुकारा गर्ने, परमेश्वर मसित हुनुभएको भए त सब यस्तो कुराहरू, समस्याको कुराहरू आउने नै थिएनन् भन्ने कुरा तपाईँलाई लाग्छ भने तपाईँ गलत सोच्दै हुनुहुन्छ। येशूले जसलाई प्रेम गर्नुहुन्छ उहाँलाई उहाँले ताडना दिनुहुन्छ र त्यो किन दिनुहुन्छ भन्दाखेरि तपाईँलाई परिपक्व बनाउन, तपाईँलाई आत्मिक रूपमा बलियो बनाउन र तपाईँलाई त्यो महान योजनामा पुर्याउनको निम्ति, योग्य बनाउनको निम्ति तपाईँलाई उहाँले एउटा ताडना दिनुहुन्छ। त्यस कारणले गर्दा येशूलाई हेर्न नछोडौँ, उहाँको वचनलाई हामी निरन्तर पढौँ, ख्रीष्टसँग जोडिरहौँ, उहाँको सँग निरन्तर हामी सङ्गतिमा बसिरहौँ। येशूलाई हेर्न हामीले नछोडौँ, येशूलाई हेर्न नछोडौँ, येशूको मुहारलाई हेर्न नछोड्नुहोस्। हुन्छ, म आजको भिडियोबाट बिदा हुन चाहन्छु। यहाँहरू सबैजनालाई धन्यवाद, सुरुदेखि अन्तिमसम्म भिडियो हेरिदिनु भयो र भिडियो कस्तो लाग्यो यहाँले कमेन्ट पनि गर्न सक्नुहुनेछ र यदि भिडियो मन परेमा यहाँ लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला च्यानललाई। र भिडियोलाई अन्तिम गर्नभन्दा अगाडि म तपाईँको माझमा केही कुरो राख्न चाहेँ। यस सेवकाईको निम्ति अगाडि बढाउनको निम्ति, सुसमाचार कार्यलाई अझ अगाडि फैलाउनको निम्ति यस युट्युब च्यानल मार्फत हैन सुसमाचार फैलिएको, परमेश्वरको राज्य विस्तारको काम भएको तपाईँ चाहनुहुन्छ भने स्क्रिनमा दिएको क्युआर कोडमा पनि छ, त्यसमार्फत पनि यहाँले सहयोग गर्न सक्नुहुनेछ। हुन्छ, म आजको भिडियोबाट बिदा हुन चाहन्छु। सबैलाई ख्रीष्ट येशूको नाउँमा जय मसीह।